भन्ने तपाईहरुको यो जिल्लाबाट देशभरि फैलिएको, राष्ट्रिय रूपमा फैलिएको गीत हामी जान्दछौं। त्यही गौरादहको बजारमा माया हाम्रो बस्यो है भन्ने गीतको जिल्लावासी, त्यो गाउँवासी भएको नाताले बेनिको बजार जता माया उतै छ नजर भन्ने यो नगरीमा त्यही जिल्लावासीको तर्फबाट पनि म त्यही गीतको सुन्दर भूमिमा आउन पाउँदा खुसी लागेको अभिमत राख्न चाहन्छु र तपाईहरु सबैलाई सम्मान गर्न चाहन्छु। गलेश्वर अघिल्लोचोटि आउँदाखेरि जाने अवसर मिलेको थियो। पुलस्त्य आश्रम पनि जाने चाहना छ। यहाँका सुन्दर ठाउँहरू घुम्ने इच्छा छ। आज सभापतिज्यू, वरिष्ठ नेताज्यूसँगै आएर जाने चाहना थियो माथि तातो पानीमा। अघि भर्खर सभापतिज्यूले छेउमा भन्दै हुनुहुन्थ्यो कि त्यो तातो पानी भनेको मनको मैलो पनि धुने ठाउँ हो, तनको मैलो पनि धुने ठाउँ हो। हामी त पार्टीका दुईजना पुराना मित्र, हामी बुढाहरू त शेरबहादुर देउवा र रामचन्द्र पौडेल त आज तातो पानीमा डुबेर आएका छौँ। काङ्ग्रेसलाई राम्रो बनाउन छ, तिमीहरू युवा नेताहरू पनि त्यहाँ गएर साँझ या भोलि डुबेर आउनु है भनेर उहाँले भन्नुभएको छ। सम्भवतः आज साँझ या भोलि आएका अरू युवाहरू पनि हामी जानेछौँ र हामीले संकल्प गर्नु छ कि तातो पानीमा केही तनको मैलो, केही मनको मैलो छोडिराखेर हामी नेपाली कांग्रेस पार्टीलाई अत्याधुनिक बनाउने र नेपाली कांग्रेस पार्टीलाई अत्याधुनिक बनाउने कुरा नेपाली कांग्रेस पार्टीका लागि मात्रै होइन, लोकतन्त्रको लागि, संघीयताको लागि, देशको समुन्नतिको लागि, देशको समृद्धिको लागि जरुरी छ। र त्यो विषयको लागि आज यहाँ आइपुग्दै गर्दा म प्रेरणा लिन चाहन्छु। तपाईहरूको जिल्लामा आउँदै गर्दाको मेरो हर्षलाई म यसरी नै व्यक्त गर्न चाहन्छु। दिदीबहिनी दाजुभाइहरू, धेरै वक्ताहरूले बोलिसक्नु भएको छ र कार्यक्रम सुरु भएको 4 घण्टा भन्दा पनि बढी भएको छ र तपाईहरूलाई घर फर्केर जानु छ। साथीहरूको अपेक्षा छ धेरै विषयहरूमा, समग्र विषयहरूमा पार्टीको तर्फबाट विश्लेषण गरिएका विषयहरूलाई सविस्तारसँग राखियोस्। तर मैले संक्षिप्तमा राख्नुपर्ने समयलाई मध्यनजर राख्दै राख्नु छ र अहिले राख्ने विषयलाई भूमिकाको रूपमा राखी छोडेर म्याग्दीको जमिनमा फेरि विस्तृत रूपमा फेरि मैले अर्को पटक पनि राख्नु नै छ, म त्यो बाचा गर्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ कि नेपाली कांग्रेस पार्टीको आजको यो कार्यालय बन्दै गर्दा यो कार्यालय बलियो रूपमा स्थापित भएको छ। एउटा भवन केवल एकजना व्यक्तिको लगानीले मात्रै पनि बन्न सक्छ, तर एउटा व्यक्तिको मात्रै लगानीले बन्दै गर्दा, एउटा व्यक्तिको मात्रै प्रेम गाँसिँदै गर्दा त्यो भवन इँटा र सिमेन्ट र रडको मात्रै बने पनि एउटाको मात्रै मन, एउटाको मात्रै धन गाँसिँदै गर्दा जति बलियो बन्छ त्योभन्दा धेरै साथीहरूको मन गाँसेर, धेरै साथीहरूको धन गाँसेर आज इँटा, रड र सिमेन्टले मात्रै होइन, भावनाले पनि म्याग्दी कांग्रेसको भवन बलियो रूपमा बनेको छ, बलियो रूपमा खडा भएको छ। यसको लागि म तपाईहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो भवनले म्याग्दीको लागि मात्रै होइन, म्याग्दीसँगै धौलागिरी अञ्चलमै पनि पहिलो भएको नाताले समग्र विनम्रताको, समग्र हार्दिकताको, समग्र दृष्टिकोणलाई प्रतिनिधित्व गर्ने गराउने कर्ममा अगुवाई गर्नुहोस्। तपाईहरू जान्नुहुन्छ नेपाली कांग्रेस पार्टी केवल राजनीतिक दल मात्रै होइन, यो एउटा साझा चौतारी पनि हो। नेपाली कांग्रेस पार्टी नेपाली समाजका भिन्न भिन्न मतहरूलाई, भिन्न अभिमतहरूलाई, फरक स्वभावहरूलाई, फरक विचारहरूलाई आफूमा प्रविष्ट हुन दिने दल हो। यो दलको लचकता नै यही छ। यो दलको विविधता, यसभित्र आउने फरक मत, यसमा आउने द्वन्द्व, यसमा आउने एकता, यसमा नेपालको संविधानलाई मानेर चल्नेहरू, संविधानलाई पनि संशोधन गरेर यो या त्यो विषय गाँस्नुपर्छ भन्नेहरू, यो दलभित्र सबै विविधतालाई गाँसेको कारणले यो दल दलका रूपमा मात्रै नभएर नेपाली समाजको एउटा जीवन्त चित्रको रूपमा बलियोस्। त्यस हिसाबले नेपाली कांग्रेस पार्टीको यो लचकता, नेपाली कांग्रेस पार्टीको यो शक्तिले 70 वर्षको उमेर पुगेको नेपाली कांग्रेस पार्टी कसैलाई पनि लाग्ला एउटा निर्वाचन हारेपछि नेपाली कांग्रेस सकिन्छ, तर नेपाली कांग्रेस विचारको दृष्टिले, चेतनाको दृष्टिले, संस्कारको दृष्टिले र लचकताको दृष्टिले र नेपाली समाजको प्रतिबिम्बलाई आफूमा गाँसेको दृष्टिले कसैले पनि नचिताए हुन्छ। आगामी 50 वर्षदेखि 100 वर्षसम्म लगातारसम्म बीपीको विचारलाई परिमार्जित गर्दै नेपाली समाजको नेतृत्व गर्नलाई नेपाली कांग्रेस सक्षम छ, सक्षम हुनेछ, सक्षम रहनेछ। यो तपाईहरू समक्ष म राख्न चाहन्छु। यहाँहरू जान्नुहुन्छ नेपाली कांग्रेस पार्टीले गएको निर्वाचन हार्यो, नेपाली कांग्रेस पार्टी दोस्रो भएको छ। नेपाली कांग्रेस पार्टी जेठो दल हो। जेठो भएको नाताले यो जन्मले मात्रै होइन, विचारले पनि जेठो छ, संस्कारले पनि जेठो छ, जिम्मेवारीले जेठो छ, समन्वयको क्षमताले जेठो छ, सबैलाई स्वीकार गर्ने, सबैलाई सँगसँगै लिएर जान सक्ने हृदयको हिसाबले पनि जेठो छ। जेठो दल कहिले चुनाव जितेर ठूलो हुन सक्छ, जेठो दल कहिले चुनाव हारेर सानो हुन सक्छ, जेठो दल कोही बेला सत्तामा हुन सक्छ जेठो, कहिले सत्तामा नभएर सडकमा हुन सक्छ, तर जेठो सदैव जेठो रहन्छ। भूकम्पले, वैशाख 12 को भूकम्पले कुनै जेठोको घर कहीँ भत्कियो र टहरामा गएर जेठो बस्न थाल्यो, टहरामा बस्न थाल्यो भन्दैमा काइला र अन्तरेहरू जेठो हुँदैनन्। जेठोको पोजिसन जे छ, त्यो ज्येष्ठता जे छ त्यो रहिरहन्छ। त्यस हिसाबले नेपाली कांग्रेस पार्टी यो बेलामा प्रतिपक्षमा रहेर पनि नेपाली कांग्रेस पार्टीले गम्भीरतापूर्वक जिम्मेवारी आफ्नो भूमिकालाई अगाडि बढाइरहेको छ। यहाँहरू जान्नुहुन्छ, गएको निर्वाचनमा हामीले हार्दै गर्दाखेरि स्थापित भएको दुईटा महत्वपूर्ण छवि थियो। एउटा छवि थियो नेपाली कांग्रेस पार्टीले देशको लागि केही गरेको छैन, नेपाली कांग्रेस पार्टीले नेपाली जनताको लागि केही गरेको छैन र केही गर्न सक्दैन। एउटा छवि यो स्थापित गर्ने प्रयत्न भएको थियो। अर्को छवि, यो देशलाई कसैले बनाउँछ भने कम्युनिस्ट पार्टीले बनाउँछ। यो देशलाई कसैले बनाउन सक्दछ, कुनै नेताले बनाउन सक्दछ भने कम्युनिस्ट पार्टीको नेतृत्व गरेर कमरेड केपी ओलीले बनाउन सक्नुहुन्छ। यो छविलाई स्थापित भयो, त्यो छविलाई हामीले चिर्न सकेनौं। कांग्रेसले देशको लागि केही गरेको छ, यो गरेको छ, हामीले बुझाउन सकेनौं। कम्युनिस्ट पार्टीका धेरै विषयहरू भ्रम छन्। कम्युनिस्ट पार्टीका नेता केपी ओली काकतालीले जन्मिएको नेता हुन्, संघर्षबाट आएका नेता होलान्, तर विचार दृष्टिकोण र लामो भविष्य मुलुकलाई हाँक्न सक्ने, मुलुकको अभिभावकत्व गर्न सक्ने व्यक्तित्व होइनन्। हामीले यो बुझाउन सकेनौं, हामीले चिर्न सकेनौं। नेपाली कांग्रेस पार्टी कमरेड केपी ओलीले भन्दाखेरि बेला बेला भन्नुहुन्छ, नेपाली कांग्रेस पार्टी भैँसी हो, इतिहासमा गरेको योगदानलाई उग्राएर बस्छ, अयाम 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 चपाएर बस्छ। कमरेड केपी ओलीले एकपटक भन्नुभयो, नेपाली कांग्रेस पार्टी बाह्रसिंगे जस्तो हो, झाडीमा अल्मलिएर बस्छ, यता जान पनि गाह्रो, उता जान पनि गाह्रो। कमरेड केपी ओलीले एकपटक भन्नुभयो, नेपाली कांग्रेस पार्टी चितवनको गैंडा जस्तो हो, कुन बेला हान्छ कुन बेला प्रहार गर्छ भन्न सकिँदैन। उहाँले आफ्नो चस्माले देख्दै गर्दाखेरि जनावर देख्नुभयो होला कांग्रेसलाई। म कमरेड केपी ओलीजी जन्मिएको झापा जिल्ला, हुर्किएको झापा जिल्ला, राजनीति गरेको झापा जिल्लाकै माटोमा बनेको हो। बिश्वप्रकाश पनि त्यही जमिनको हो। उहाँले देख्दै गर्दाखेरि गलत देख्नु भएन, जनावर देख्नुभयो, सही देख्नुभयो, तर देख्दै गर्दा गैंडा देख्नुभयो, बाह्रसिंगे देख्नुभयो, नेपाली कांग्रेसलाई भैँसी देख्नुभयो। उहाँले चस्मालाई अलि सफा गरेर देख्नुभयो भने जनावर देख्दै गर्दा उहाँले सत्य देख्नुपर्छ। नेपाली कांग्रेस गैंडा होइन, नेपाली कांग्रेस बाह्रसिंगे होइन, नेपाली कांग्रेस भैँसी होइन, नेपाली कांग्रेस बाघ हो। बाघका रूपमा उहाँले देख्न सक्नु भएन, त्यो अलग कुरा हो। तर तपाईहरुलाई जानकारी गराउँ, नेपाली कांग्रेस पार्टीले बाघ भएको नाताले इतिहासमा गरेको कर्म सबैभन्दा पहिलो कर्म बाघ भएर राणा शासनको शिकार गरेको छ। कसैले भन्ला देशका लागि नेपाली कांग्रेसले के गरेको छ? म इतिहासबाटै सुरु गर्न चाहन्छु। धेरै लामो समय आज लिन समयको कारण मिल्दैन, तर सिलसिलेवार तपाईहरुलाई म केही तथ्यहरूमा लिएर जान चाहन्छु। तपाईको हजुरबा बितिसक्नुभयो होला, हजुरआमा बितिसक्नुभयो होला। 90 सालमा भुइँचालो आउँदै गर्दाखेरि म घट्टामा मकै पिन्दै थिएँ। 90 सालमा भुइँचालो आउँदा म पोतारो लगाउँदै थिएँ। हजुरआमा हजुरबाहरूले भनेको हामीलाई सम्झना छ। ती हजुरबाहरू, ती हजुरआमाहरूलाई राणाको कैदमा हुनुहुन्थ्यो। राणा शासनबाट मुक्त गर्नका लागि कांग्रेसले बन्दुकमा गोली भर्यो, काँधमा फेर्यो, काँधमा बन्दुक लिएर सिधै राणाको किल्लातिर ताक्यो। नेपाली कांग्रेस पार्टीले आफू बाघ भएको पुष्टि गर्न सबैभन्दा पहिलो पटक यो देशमा राणा शासनको शिकार गर्यो। म तपाईहरुलाई सोध्न चाहन्छु, टाढा टाढा बसेका एमाले माओवादीका साथीहरू, तपाईहरुको हजुरबा हजुरआमाले राणा शासनबाट मुक्ति गराउँदै गर्दा मुक्ति गराउने को थियो? के कांग्रेसले राणाबाट मुक्ति हजुरबा हजुरआमाहरूलाई दिलाएर के देशका लागि घात गरेको थियो? के देशका लागि सुन्दर कर्म नगरेर अपराध गरेको थियो? कांग्रेसले गरेको त्यो कर्म मात्रै होइन। दिदीबहिनी दाजुभाइहरू, 70 वर्ष अगाडिको त्यो कुरो पछि म आउन चाहन्छु 60 वर्ष अगाडिको कुरोमा बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो। नेपाली कांग्रेस पार्टी आज पनि समावेशितामा विश्वास गर्छ। नेपालको संविधानले समावेशिता लेख्यो, नेपालको संविधानले दलहरूलाई समावेशी बन भन्यो, तर बीपी कोइरालाले त्यो बेलामै समावेशिताको जग बसाउनु भयो। राईको छोरालाई मन्त्री, थकालीको छोरालाई मन्त्री, गुरुङको छोरालाई मन्त्री, लिम्बूको छोरालाई मन्त्री, नेवारको छोरालाई मन्त्री, जनजाति मात्रै होइन मधेसीको छोरालाई, दलितको छोरालाई, थारूको छोरालाई अनि एउटा महिलालाई पनि मन्त्री बनाएर, एउटा दलितको छोरालाई महामन्त्री बनाएर समावेशिताको प्रारम्भ आजभन्दा 60 वर्ष अगाडि इतिहासमा बीपी कोइरालाको नेतृत्वमा कांग्रेसले गर्यो। के देशका लागि घात गर्यो? के देशका लागि नराम्रो गर्यो? सबै सँगसँगै अघि बढ्यौं। लोकतन्त्र भनेको सबै सँगसँगै अघि बढ्ने हो। अनेक धर्म छन् हामी कहाँ, अनेक जाति छन् हामी कहाँ, अनेक समुदाय छन् हामी कहाँ, सबैलाई सँगै लिएर जाउँ भनेर नेपाली कंग्रेसले देशका लागि दोस्रो उपहार दियो। तपाई जान्नुहुन्छ देशको लागि तेस्रो उपहार तपाईको चाहना के हो? समृद्धि। मेरो चाहना समृद्धि। आजको युवा, हिजोको पाका सबैको चाहना समृद्धि। यो देशमा समृद्धिको रेखाङ्कन सुरुवात कांग्रेसले गर्यो। बीपी कोइराला प्रधानमन्त्री हुनु अगाडि यो देशमा विश्वविद्यालय थिएन। आज त्रिभुवन विश्वविद्यालय मात्रै होइन, दर्जनौं विश्वविद्यालय छन्। त्यो विश्वविद्यालयको स्थापना कांग्रेसले गर्यो। नेपालको आकाशमा उड्नलाई जहाज नेपाली एयरलाइन्स थिएन, नेपालको एयरलाइन्स बीपीको पालामा सुरु भयो। राज्य रजौटाको उन्मूलन बीपीको पालामा भयो। मेची महाकाली राजमार्गको रेखाङ्कन बीपी कोइरालाको पालामा भयो। जंगलको राष्ट्रियकरण बीपी कोइरालाको पालामा भयो। अनेकौं उद्योग धन्दाहरूको संरचना निर्माण गर्ने प्रक्रियाको सुरुवात बीपी कोइरालाको पालामा भयो। मैले यो यसकारण भनिरहेको छु कि त्यो कसको लागि थियो, त्यो जे त्यसबेला सुरुवात भयो त्यही सुरुवातबाट आजको दिनमा हामी आइपुगेका हौं। बीपीको पालामा त्यसरी सुरु भएको यात्राले बीपीले भन्नुभएको थियो, मलाई केवल 15 वर्षको समय दिनुहोस्, 15 वर्षमा हरेक नेपालीलाई म आफू जस्तो बनाउन चाहन्छु। तर राजा महेन्द्रले पञ्चायती व्यवस्था घोषणा गरे, बीपी कोइराला लगेर जेलमा हाले, प्रजातन्त्रलाई निलम्बित गरे। त्यो प्रजातन्त्र स्थापना गर्नलाई 30 वर्षमा कांग्रेसका कैयौंले फाँसीमा झुले, कांग्रेसका कैयौंले बनारसको प्रवास बसे, कांग्रेसका कैयौंले गोली खाए। देशका लागि के अपराध गरे? नेपाली कांग्रेस पार्टीका नेताहरूले, कार्यकर्ताहरूले 30 वर्षसम्म जेलमा संघर्ष गर्दै गर्दा टाढा टाढा रहनुभएका आदरणीय साथीहरू, तपाईहरूलाई म आग्रह गर्न चाहन्छु, कांग्रेस हुनुको नाताले म कम्युनिस्ट भन्दा मेरो धमनीमा जहिले पनि रगत उम्लिन्छ। यसकारण किनभने कम्युनिस्टका धेरै कार्यकर्ता मारिएका छन्, तर म त्यो कांग्रेस पार्टीको कार्यकर्ता हो जसको कार्यकर्ता मात्रै होइन, पञ्चायत विरोधी संघर्षमा नेताहरू मारिएका छन्। नेवी संघको कोही कार्यकर्ता हुनुहुन्छ भने गौरव गर्नुहोस्, मारिँदै गर्दाखेरि नेवी संघको साधारण सदस्य होइन। नेपाल विद्यार्थी संघको केन्द्रीय उपाध्यक्ष भएका राम उपाध्याय मारिए, कांग्रेस हुनुहुन्छ भने गौरव गर्नुहोस्। बीपी कोइरालाको मन्त्रीमण्डलका मन्त्री दिवान सिंह राई मारिए, बीपी कोइरालाको मन्त्रीमण्डलका मन्त्री योगेन्द्र मान शेरचन मारिए, बीपी कोइरालाले भरोसा गरेका सरोज प्रसाद कोइराला मारिए। ब्लड क्यान्सर भएर जेलमा मर्ने अवस्था भएपछि मात्रै छुटेर गएर रामनारायण मिश्रहरू जीवनको त्यो कालखण्ड उहाँहरूले गुमाउनु भयो। त्यो कालखण्डमा नेपाली कांग्रेसले गरेको योगदानपछि 30 वर्षपछि गणेश मान सिंहको नेतृत्वमा मुलुकमा प्रजातन्त्र स्थापना भयो। तपाईले प्रजातन्त्र पाउनुभयो, म्याग्दीले पायो, सिंगो देशले पायो। कांग्रेसले कसरी गल्ती गर्यो? कांग्रेसले दिएको यो चौथो उपहारलाई सम्झिनुहोस्। त्यसपछि त्यति मात्रै होइन, प्रजातन्त्र आइसके पछाडि यो देशमा समृद्धिको यात्रा सुरु भयो। कम्युनिस्ट मित्रहरू टाढा टाढा हुनुहोला। केपी ओलीजी प्रधानमन्त्री भएको 74 साल माघको 3 गतेदेखि, फागुनको 3 गतेदेखिको हिसाब अब तपाईहरू राख्न थाल्नुहोस्। हाम्रो हिसाब गाउँ गाउँमा साथीहरूले सुनाइदिनुहोस्। यहाँ आउँदै गरेको बन्दै गरेका बाटाहरू कांग्रेसको पालाका सुरुवातहरू थिए। गाउँमा आज म्याग्दीको गाउँमा पुगेका प्लस टूहरू कांग्रेसको पालामा सुरु भएका थिए। म्याग्दीको गाउँमा बहुदल आउनु अगाडि बिजुली बत्ती कैयौं ठाउँमा पुगेको थिएन, आज धेरै ठाउँमा बिजुली बत्ती पुगेको छ भने यो कांग्रेसको प्रतापको कारण हो, कांग्रेसको सरकारको कारण हो। म्याग्दीको सदरमुकाममा मात्रै टेलिफोन मुस्किलले उपलब्ध थियो, आज गाउँ गाउँमा तपाईँको हातमा टावर छ। म्याग्दीको गाउँमा उपस्वास्थ्य चौकी कहाँ थियो? मैले प्रशिक्षण हलमा सोधेको थिएँ, यहीँनिरको हलमा जिल्ला विकासमा कुनै साथीले हात उठाउनु भएन। म्याग्दीको कुन गाउँमा उपस्वास्थ्य चौकी थियो 46 साल अगाडि, उठाउनुहोस् भन्दा कसैले उठाउनु भएन। आज कांग्रेसले 20 वर्ष शासन गरे पछाडि कसको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छैन, उठाउनुहोस्, हात उठाउनुहोस् भन्दा कसैले उठाउनु भएन। किनभने आज म्याग्दीको गाउँ गाउँमा पुगेको छ तपाईँको उपस्वास्थ्य चौकीहरू। म्याग्दीको चोकहरूमा खडा भएका ब्याङ्कहरू सम्झिनुहोस्। हिजो वाणिज्य ब्याङ्क थियो, कृषि विकास ब्याङ्क थियो, नेपाल।